Hi everyone, happy Dashain. आज चाहिँ दसैँ चाहिँ गइसकेको 2-3 दिन भयो, तर म चाहिँ भर्खर एडिट गर्दैछु। त्यहाँ अघिको भिडियोमा चाहिँ बडाहरू बाबाहरूले उयो गर्दै हुनुहुन्थ्यो, पूजा गर्दै हुनुहुन्थ्यो। त्यस पछाडि यहाँ हामी छोरी मान्छेहरूको चाहिँ पकाइ तुल्याइको कार्यक्रम चल्दैछ। मेरो बहिनी चाहिँ हेरिरहेछ, पकवान काटकुट गर्न पर्यो भनेर।
के भन्दै हुनुहुन्छ?
अनि भाइ चाहिँ जिस्काउँदैछ, मम्मी चाहिँ लुगा धुनुहुँदै थियो। सबैजना बिजी हुँदा हुँदै अनि म चाहिँ यहाँनिर चिया पकाउँदै थिएँ। मेरो भाइले मेरो लागि खिचिदिएको यो चाहिँ। अनि मेरो बहिनी रेडी भइसक्यो।
सो गाइस, आज हामी टिका लाउनको लागि यहाँ रेडी हुँदैछौँ होइन।
अनि त्यो फ्री भएको बेलामा उसले भिडियो गर्दैछ।
यहाँ हुनुहुन्छ मेरो दिदी, हेलो।
यो चाहिँ म हो,
यहाँ हुन्छ अर्को दिदी, यहाँ हुन्छ बाबा।
यो चाहिँ मेरो काकाको छोरी हो। अनि बाबा रेडी हुनुभएको थिएन, दिदी बहिनी उहाँ रेडी हुँदैछ। अनि बाबा र बहिनी चाहिँ पूजा गर्दै हुनुहुन्छ, घर पूजा। अनि मैले मम्मीलाई रेडी गर्दैछु। हामी चाहिँ आमा छोरी अनि हामी बडाको घर गयौँ। अनि उहाँहरू चाहिँ मेरो कजन हो, उनीहरू पनि रेडी हुँदैछ।
काइरो ए खै दिदीहरू हेलो गर्नु।
अनि उनीहरू चाहिँ तिनैजनाको लुगाको कलर सेम सेम भयो भन्दै हेर्दैछन्।
आमा, पर्पलको तिनवटा भएछ त आज त। Purple purple.
हामी कपाल छ।
मम्मी आउँदै हुनुहुन्छ।
अनि त्यस पछाडि मम्मी चाहिँ आउनुभयो बडाको घर, म चाहिँ अघि पुगिसकेको थिएँ।
पहिला
अनि यो चाहिँ मैले अघि नैको हाम्रो घरमा लगाएको बाबाले टिका लगाइदिनु भएको देखाउँदैछु ल। हामी चाहिँ दुईजना दिदीबहिनी मात्र हाम्रो घरको, अनि हाम्रो बाबा। मैले चाहिँ बाबाको हातकोबाट 2 वर्ष पछाडि टिका लाउँदैछु, त्यही भएर मेरो बाबा चाहिँ इमोसनल हुनुभएको थियो। मेरो बहिनी चाहिँ पैसा त धेरै दिन्छु भनेर खुसी भइरहेछ। म चाहिँ मोटाएर यहाँ खुट्टा उचाल्न सकिरहेको छुइनँ। हामी चाहिँ ठुलो सबैभन्दा जेठा बडाको घरमा गयौँ। त्यस पछाडि घरमा ल्याएपछि म चाहिँ 2 वर्ष पछाडि टिका लगाएर अनि म चाहिँ इमोसनल भएर रोइरहेको थिएँ।
नजान्नु जात्रा जल्लाको पुसिन्छ।
कस्तो हुन्छ होइन?
अहिले मेकअप जान्छ।
अन्त यत्रो बेर लगाएर रेडी भएको है।
चिया झरिसक्यो।
ममता दिदीसँग फोनमा आएर ल्याएछ पढेको मैले। यो मलाई पनि
कति 2 साल त लाइन नै छैन।
यहाँ चाहिँ छोरा मान्छेहरूको फोटो सेसन हुँदैछ अब नक्कलीहरूको।
फोटो हामी यहाँ टिका लाउन आएको छौँ।
त्यसपछि हामी बोजूको घर गयौँ टिका लगाउनलाई।
को को पर्सेको छैन मुन्टो हल्लायो।
खै मुन्टो नै हल्लाउँदैन।
दसैँ पछि।
गरममा भयो त फेरि त। धेरै धेरै।
लु यो रुन्ची।
जहिले तहिले सुखी बसोस्। सारा दुनियाँ विदेशमा गए पनि मान्छेलाई रमाएर बोलेर पढोस्। नातिनीले बाह्र पढुन्जेल चाहिँ दाँत नदेखाउनु, हान्नु पर्यो भने यसो दायाँ बायाँमा हेर्नु। बाबा विदेश गयो भने बोजू मरेछ भने पनि सम्झना त्यहाँ राखिराख्नु। हो मेरो बोजूले यसो।
मैले
अनि त्यहाँनिरबाट हामी हाम्रो साइला बडाको घर गयौँ टिका लगाउन लास्टमा। अनि यति नै थियो हाम्रो योपालिको दसैँ। ह्याप्पी दसैँ।